नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ के हुनेछ, कसो हुनेछ तपाईहरुलाई देखाउने छु। म शिवानी र आज चाहिँ म मेरो माइत घर गइरहेको छु। अनि किन गइरहेको छु भन्दा मेरो बिहा गरेपछि चाहिँ यो मेरो फर्स्ट साउन हो है। साउन कसरी बार्छ, के हुन्छ है, किन बार्नुपर्छ त्यो त मलाई केही पनि थाहा छैन। तर अब भर्खरै बिहा गरेकोले गर्दाखेरि सिक्दै जानेछु है, सिक्ने क्रम जारी नै रहनेछ। अनि सबै बाइँ, चुरा, सिन्दुर है, टिका सबै नै हस्बेन्डले किनिदिनु पर्ने रहेछ है। त्यो कुराहरू पनि मैले अब भर्खरै सिक्दैछु, जान्दैछु, बुझ्दैछु है। अनि त्यो सबै कुराहरू नै मलाई हस्बेन्डले दिनु भइसकेको छ है। अनि म थ्याङ्क्स भन्न चाहन्छु रिना भाउजूलाई, किनभने भाउजूले चाहिँ मेरो नन्दको लागि फर्स्ट साउन चाहिँ म बाइँ किनिदिन्छु भनेर किनिदिनु भएको छ है। के हुनेछ, कसो हुनेछ तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ मेरो साउनको बाइँ, टिका सबै छ। अब चाहिँ लगाउने। हेलो, मैले तपाईँहरूलाई भनेको थिएँ कि म माइत घर जाँदैछु साउन बार्नको लागि भनेर। र आज चाहिँ म मेहेन्दी, बाइँ सबै लगाएर पूजासुजा सबै सकिसकेँ है। यो चाहिँ मेरो फर्स्ट साउन हो। र अब मामा, नमस्ते मामा। अन्तखेरि चाहिँ आइसकेको छु। अन्त मेरो भदैनीले चाहिँ यो मेहेन्दी चाहिँ मलाई चाहिँ उसले लगाइदिएको राति 12 बजीसम्म है। अनि आज चाहिँ म यहीँ बस्छु, एक दिन मात्र साउन बार्छु है। अनि म फेरि भोलि फर्किहाल्छु। हाँस हाँस हो आमा यो। विवेक ज्वाइँको हाँस। जुगु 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 जुगु। कहाँ खेल्ने त हो तिमीहरू? कहाँ खेल्ने, कहाँ खेल्ने? बिचरा आमाले रोपेको फुलहरू मजाको भएछ ह्याङ्गिङ। खानाहरू दिने विचार छैन भन्दैछ है सबैजनाले। अब चाहिँ म भित्र जाँदैछु। यहाँ हाम्रो काकु, यस काकु, तपाईँ गुफा बसेन साउनमा? बस्दैन अब? ए, आज त आमा ढङढङ राति सङ्क्रान्ति भन्ने खेल्ने होइन? बाबा, आज ढङढङ राति सङ्क्रान्ति भन्ने होइन? ढङढङ राति सङ्क्रान्ति भन्ने होइन? खेल्दैन? खेल्नुपर्छ ल।
उयो साउन त्यो भदौ र पुन्नी उयो। कहाँ खेल्ने अब?
ए, आज होइन?
कोही छैन।
आज त हो है, पटपटे पड्काउनु।
खान्छ त्यसले त, जस्तो पनि अन्डा चाहिँ हुनुपर्छ, मासु हुनुपर्छ है। भात त जस्तो पनि खाइदिन्छ।
बस्नु न। एक्लै आउनुभएको?
एक्लै आएको। अँ, आएन, पुरा अप्ठ्यारो मान्छ।
किन नि?
त्यस्तै हो।
ठिकै छ है।
अप्ठ्यारो मानिरहन्छ कि। म त आएकै त थिइनँ यहाँ, कस्तो दामी भएछ। म त सिधै बारीबाट आएको। नयाँ। म बसिनँ नि, कस्तो दामी बनाएछ, राम्रो भएछ। ए, माथि पनि हेरेको छुइनँ नि। मेरो काइली काकीको घर हो। यसो ल, सब नयाँ। ल, होम टुर, मेरो काकीको घरको होम टुर। आज चाहिँ यहाँ चाहिँ काकीको रुम होला सायद, यहाँ चाहिँ बहिनीको रुम होला। ए, होइन होइन, यहाँ चाहिँ काकीको होला, किनभने मन्दिर रहेछ नि त यहाँनिर। मन्दिर भएको चाहिँ काकीकै हुन्छ। अस्ति हामी दसैँमा आउँदा भर्खर बनाउँदै थियो। प्लान्टहरू मजाले राख्नु भएको रहेछ। Nice one. आज चाहिँ हाम्रो यहाँ होम टुर भयो, होम टुर। यहाँ चाहिँ फेरि मेरो चन्दन दादा भाउजूको चाहिँ घर। यसको रुम टुर दिएको अरे। आर्टिस्ट पो लाग्यो होला देखेर। आर्टिस्ट पो लाग्यो। पर हेर यसको रुम, आइसला। आफू जत्रो डल राखेर। दामी भएछ।
यहाँतिर हेर्नु न, यो।
कस्तो राम्रो भएछ नि। तल देखेर त आर्टिस्ट पो लाग्यो भनेको नि। यसलाई नि परै कस्तो दामी हो।
आमा छोरी मात्रै, प्रियङ्काले पनि त्यस्तै भन्छ अरे।
ए तिमीलाई के भोकै छ नि भनेर भन्छ हो।
आरिस पो लाग्यो तँलाई देखेर नि।
भन्छ नानाले बिचराले।
होइन, मजाले बनायो नि त अब त है।
त्यति खालको कपाल छैन नि त मेरो।
यसको कपाल दामी छ नि, हेर
जस्तै तिम्रो यस्तो हेल्दी छ नि छोड त, मेरो चाहिँ छोड्यो भने चाहिँ नि हावा आयो भने भुक्कै उडाइदिन्छ नि त।
म त हल्का त तान्नुपर्छ नि अलिअलि त, नभए त भुक्कै हुन्छ।
तिम्रो चाहिँ हेभी खालको छ नि त, मेरो चाहिँ हल्का खालको छ नि त, हावा आयो भने फर्र उडाइदिन्छ नि त।
मेरो पनि हल्कै छ नि।
खासमा मैले त्यो बिचको उखाल्यो, बिचमा मेरो कपाल लेन्थै लामो छैन नि त, बुझ्यौ? लेन्थै मिल्दैन मेरो बिचमा जहिले पनि।
निकै दामी भएको थियो है हाम्रो।
अँ।
तर तेरो पनि उयो छ त, राम्रो छ कि, तर स्याहार्दैन रहेछ नि त।
तपाईँले उयो गर्छ नि त, जहिले तहिले पोकै पारिरहेको हुन्छ नि त कपाल।
के काम गरेको? ए फेरि उयो बनाउँदो रहेछ। हट हाउस कति बनाउँछ यार, कति बनाउँछ यार। यो खिर
हिजो म बनाइरहेछु त घरमा नानीले।
भाउजूले बनाइदिएको। खाइ टुमा चाहिँ तँलाई पो दिएको होला त्यो। मिठो भएछ है।
कसो भिजाउनु पाएन?
चामल त हिजै भिजाएको भन्छ अन्त।
हिजो भिजाएन।
ए।
यो धानको चामलले।
आमा यो धानको चामल उताबाट ल्याएको है मैले, बिचरा उता निनीले पठाइदिएको पो त। अब चाहिँ म यहाँ बेना ज्यू। अब चाहिँ म यहाँ आमाले सब्जी टिपिदिनुहुन्छ अरे, अन्त म चाहिँ यहाँ आएको। म चाहिँ अब सामान पानी खोज्नु चाहिँ एक दिन मात्रै बस्ने नि त घरमा, भोलि फर्किहाल्ने त्यस्तै हुन्छ अब घरमा होइन। र अफिस जानुपर्छ, कतिवटा काम छ मेरो उता घरमा पनि, त्यसले गर्दा। मुला टिपिदिँदैछ मेरो आमाले मलाई। बोल्यौ न तिमी राजा?
क्या बोलूं?
कुछ भी, कुछ भी बोलो। हेलो गाइस बोलो।
Hello guys.
Hello guys, आप लोग कैसे हो बोलो।
आप लोग कैसे हो?
यति मात्रै?
क्या?
यति मात्रै? यति मात्रै बोलेको?
हाँ?
तिमी बोल लु।
ईशान।
ईशान तिमी बोल त। हेलो गाइस भन्छ।
खून निकाल्छ।
छिटो न। यहाँ बोल त, बोल न, बोल न। नगर ढुङ्गाले नहिर्का है भाइलाई, त्यसले हात काटिन्छ नि त। अब्बुई यस्तो रिसा छ नि त यो त। नरु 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 नरु
नारु ईशान बेबी।
चाहिँ म घर फर्किसकेको छु है। अहिले चाहिँ म फिलहाल स्टुडियोमा छु। स्टुडियोमा लगभग 10 बजिसकेको छ। म बिहानै आएको, किनभने चाहिँ 11 बजीदेखि चाहिँ जिडिएनएसमा प्रोग्राम थियो, अनि त्यही प्रोग्राम फुल डल्लै कभरेज गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ अब त्यही हो दिन फेरि सधैँको एज युजुअल है। अन्त अब माइत घरमा के गरेँ कसो गरेँ तपाईँहरूलाई मैले अलिअलि मात्रै देखाउनु पाएँ, किनभने अब त्यस्तो रेकर्ड गर्नु पाएन, किनभने सबैजना बिजी हुन्छ है। बिजी भन्दा पनि अब यता जाँदा उता जाँदा बात मार्दा त्यतिको टाइम पनि गइहाल्यो है। अनि I hope तपाईँहरूलाई मन पर्यो होला, मजा आयो होला है। अनि यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु। मेरो यदि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, अनि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। Thanks for watching.